संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म कमल पौड्याल। आज पनि हामीहरूले तपाईहरूलाई विशेष खालको कुराकानी लिएर आएका छौँ। पक्कै पनि हाम्रो समाजमा विभिन्न किसिमका संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजहरू रहेका छन्। ती रीतिरिवाजहरूलाई हामीले मान्दै त्यसलाई अनुसरण गर्दै आइरहेका छौँ। तसर्थ आजको कार्यक्रममा हामीसँग एकजना त्यस्ता अतिथि हुनुहुन्छ जसले विगत 15 वर्षदेखि एउटा लामाको काम गर्दै आउनु भएको छ। पक्कै पनि डाक्टरबाट आजित भएर, इभन लामाबाट पनि आजित भएर उहाँसँग आफ्नो उपचारका लागि आउने गर्नुहुन्छ र उहाँले 15 वर्षदेखि चाहिँ त्यस्तो उपचार पद्धतिबाट, जडीबुटीको पद्धतिबाट, झारफुकको विधिबाट र एउटा तन्त्रको विधिबाट आफ्नो जुन स्व अध्ययन दैवीय शक्तिले प्राप्त भएको जुन ज्ञान छ त्यो ज्ञानको माध्यमबाट चाहिँ सम्पूर्ण जनसमुदायलाई सेवा पुर्याउँदै आउनु भएको छ। हामीले फ्रेममा तपाईँले देखिसक्नु भएको छ। नवलपरासी कावासोती 16 डन्डामा उहाँ बस्नुहुन्छ। उहाँको नाम हो रुपेश लामा। रुपेशजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
रुपेशजी, तपाईँलाई मैले अलिकति परिचय त दिइसकेँ, तपाईँ आफैले भन्नु न, तपाईँ के गर्नुहुन्छ,
मैले लामा काम पनि गर्छु, मैले हात हेराउने कामहरू पनि गर्छु, मैले थोरै अङ्क विज्ञान पनि पढेको हो र थोरै ज्योतिषशास्त्र थोरै जानकारी छ। अझै सिकौँ भनेर हजुरहरूको सामुन्ने आएको र हजुरसँगै अझै ठुलो गुरुसँग केही अझै जानकारी पाऊँ भनेर जनधर गुरुसँग म यहाँ आएको हो। दोस्रो कुरो, मैले झारफुक गर्छु, जडीबुटीहरू बनाउँछु। मसँग यस्ता बिमारी आउँछन् जो हल्लिने, काम्ने अनि बेहोस हुने यस्ता बिमारी पनि आउँछन्। कसैको पेटहरू दुख्ने, जस्तो ज्ञान गोला ग्यास्ट्रिकहरूको समस्याको कारणले नाना थरीका हल्लिने हुन्छन्, यस्ता बिमारीहरू पनि मसँग आउँछन्। म इन्द्रजाल पनि पढेको थोरै र मलाई वास्तवमा भुइँफोडा झाँक्री भन्छन्, किनकि म अटोमेटिक उत्रेको कारणले मेरो गुरु कोही पनि छैन।
के झाँक्री भन्नुभयो अरे?
म झाँक्री, भुइँफोडा झाँक्री, अटोमेटिक उत्रेकोलाई भुइँफोडा
अटोमेटिकली त्यो दैवीय शक्ति आएर लामाको काम गर्नेहरूलाई भुइँ फरुवा झाँक्री भन्ने गरिन्छ।
झाँक्री भनिन्छ। र मेरो गुरु कोही पनि छैनन्। मैले उनीसँगै पहिला यो भुइँफोडा झाँक्री भएँ र एउटा दिलीप प्रसाद साडीजी हुनुहुन्थ्यो झापा, उहाँसँग नि मैले इन्द्रजालको बारेमा थोरै ज्ञान, थोरै विद्या सिकेँ भनौँ मैले।
जस्तो अब यो तपाईँ जन्मजात यो लाइन पढ्नु पनि भएन, यो लाइनको बारेमा तपाईँलाई त्यस्तो जुन सैद्धान्तिक ज्ञान हुन्छ त्यो पनि भएन, तर पछिल्लो समयमा आएर तपाईँमा अचानक त्यस्तो खालको दैवीय शक्ति देखियो, त्यसपछिबाट तपाईँले उपचार सुरु गर्न थाल्नुभयो।
हजुर हजुर,
अनि अब यो यति लामो समय 15 वर्षदेखि तपाईँले भन्नुभयो, यो लाइनमा चाहिँ कसरी तपाईँलाई के भएको थियो र तपाईँमा अचानक चाहिँ यस्तो खालको शक्ति आयो, तपाईँको के अनुभव छ त्यसको बारेमा?
छ सर, हामी एकदम गरिब परिवार, हाम्रो परिवार सबैभन्दा गरिब परिवार। हामीले दिनभरि काम गरेर सायद बेलुका खाना पनि बहुत गाह्रो हुन्थ्यो। अनि म पढ्न जान्थेँ, घर आउँदा घरमा कहिलेकाहीँ खानेकुरा पनि हुन्थेन हाम्रो घरमा। पछि बाबा आमा अलि पछि पछि गएर बाबा आमा काममा जानुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो। अनि म स्कुलबाट आएपछि म खोलामा जान्थेँ ध्यान गर्नको लागि। म एउटा माथि खोला भन्ने थियो, वहाँ गएर मैले आनन्द ध्यान गरेर बस्थेँ। अनि मलाई खोज्थेँ, कहाँ गइस् के गरिस् भनेर खोज्थेँ। म कहीँ जान्थिनँ, मैले जहाँ रक्सी यस्तो केही खान्थिनँ। म ध्यान गर्दा गर्दा गर्दा
जस्तै अहिले तपाईँले मैले ध्यान गर्थेँ भन्नुभयो नि, त्यतिखेर तपाईँ सानो हुनुहुन्थ्यो, त्यतिखेर तपाईँलाई थाहा थियो यो म ध्यान गरेको हो भन्ने कि आफै त्यस्तो अटोमेटिक हुन्थ्यो?
हजुर हजुर, मलाई अटोमेटिक मलाई ध्यान गर्न मन लाग्थ्यो, थाहा थिएन मलाई।
तर त्यतिखेर त थाहा थिएन नि यो ध्यान हो भन्ने कुरा।
त्यति बेला के थाहा थियो कि कोही भगवान्हरूको पनि हेर्थेँ नि त मैले, रामचरित्र हेरिन्थेँ, श्रीकृष्ण लीला हेरिन्थ्यो। यस्तो कारणले पनि मलाई यो ध्यान गर्नु पर्दो रहेछ भन्ने खालको मनमा हुन्थ्यो। अनि गएर बस्थेँ म, कहीँ भगवानै प्रकट हुने हो कि भन्ने जस्तो लाग्थ्यो। अनि त्यो त किन हुन्थ्यो र, त्यही पनि आफ्नो मन। अनि ध्यान गर्दा गर्दा हाम्रो गरिबीको कारणले म विदेश गएँ। विदेश गएँ साउदी अरबमा। मैले कहिल्यै समय बर्बाद पारिनँ, कहिल्यै खेरा बर्बाद पारिनँ। मैले उहीँ एउटा दिलीप प्रसाद सारजी हुनुहुन्थ्यो, उहाँ पनि पहिला ध्यान गर्न थालेँ मैले। त्यो मान्छेले मलाई भन्नुभयो, यस्तै ध्यान गरेर हुन्न भाइ, केही ज्ञान सिक मसँग भन्नुभयो। अनि हस्ता रेखा किरो दिनुभयो उहाँलाई मलाई सिक्नको लागि। म त्यो दिनरात सिक्दा सिक्दा पर्फेक्ट भएँ। अरूको हात हेराउन यति पर्फेक्ट भएको, उसको यो हातबाट हेरेपछि उसको बिमार के हो भन्ने कुरो मलाई भन्नै पर्दैन। र दोस्रो कुरो एउटा कुरो, मसँग कुनै पनि मान्छे आउँछन् हेराउनको लागि, जस्तो बेहोस भएर आउँछन्, कोही टाउको दुखेर आउँछन्, कोही पेट दुखेर, हेराउने मान्छेसँग मेरो एउटा बिन्ती छ, कसैले पनि मेरो यो बिमार हो भनेर नजाउन् लामासँग, किनकि लामाले स्वयं यदि गुरु रहेछ भने उसले स्वयं थाहा पाउँछ कि यसको बिमारी हो भनेर।
नत्र ठगी कार्यक्रम पनि धेरै भएको देखेको छु मैले। फलाना तेरो घरभन्दा उतापट्टिको, तेरो घरभन्दा यतापट्टिको यस्ता पनि भन्छन्, तर यो होइन। तन्त्र मन्त्र हामीले के सोचिन्छ भने कुनै मान्छेले भन्छ तेरै घरभित्रको, तेरै घरभन्दा उतापट्टिको, यो विकृति हो सर, यस्तो हुन्न। सबै बोक्सी हुने भए त
जस्तो अब कस्तो राम्रो कुरा गर्नुभयो। आजभोलि यो जुन विकृति देखिएको छ नि त, तेरो छिमेकीमा यस्तो छ त्यसले बिगार्यो अथवा तेरो घरकै मान्छेले बिगार्यो भन्ने खालको माताहरूले भनेको। हिजो अस्ति पनि मैले एउटा समाचार देखिरहेको थिएँ, एउटा माताजीलाई छोपेर पुलिसले लिएर गयो भन्ने कुराहरू होइन। के विधि हुन्छ होइन जसबाट चाहिँ आधिकारिक रूपमा हामीले थाहा पाइन्छ कि यो प्रब्लम छ, यो समस्या छ भन्दाखेरि चाहिँ कहाँबाट त्यो तपाईँहरूलाई चाहिँ ज्ञान हुन्छ?
ल अघि नै सुरु गरेँ सर, मैले अघि नै भनिसकेँ, म साउदी बसेँ, मैले त्यत्रो ज्ञान प्राप्त गरेँ, जति सिक्यो जति सक्यो त्यति गरेँ। अब त्यहाँबाट घर आइसकेपछि मैले आफ्नो यो वातावरणमा जो अब लामा झाँक्रीबाट हिँड्दै गरेँ। र दोस्रो कुरो के छ भने कसैले भन्छन् म भगवान् शिव उत्रेको, कसैले भन्छन् देवी उत्रेको। ए भगवान्, भगवानै उत्रिने भयो त त्यो पशुपतिनाथमा उत्रिने, पण्डितलाई उत्रिनु पर्ने त भगवान् शिव उहाँले त भविष्यवाणी गरिदिनु पर्ने सम्पूर्ण, तैँले यस्तो गर, तैँले यस्तो गर, यो होइन। अनि माता भन्नुहुन्छ म देवी उत्रेको, सर्वमङ्गल मङ्गलाय शिव सर्वसाधिके त्र्यम्बकम गौरी नारायण नमस्तुते। हे मैया तिमी त नारायणी हो, तिमी त सर्वेश्वरी हो भनिन्छ हामीले। अनि एउटा जाँड खाने, अनि एउटा कसैको निज जातिमा, कसैको माथिल्लो जातिमा म हुँ स्त्री कामनी फलाना दिने यस्तो यो होला, तर म यसलाई मान्दिनँ। म हुन इन्द्रजाली
तपाईँ नकामिकन नहल्लिकन उपचार गर्नुहुन्छ
काम्छु सर, मैले आफ्नो देवतालाई बोलाउनु। जस्तै तपाईँले भगवान् शिवको पूजा गर्नुभयो, भगवान् शिवको पूजा गर्दा के भन्नु, ओम त्र्यम्बकहम याजामहे सुगन्धि पुष्टि वरदानम उर्वरुकमिव बन्धनात् मृत्यु मोक्ष यमामृतात्। रावणले के गर्नुभएको थियो, तिमी भगवान् परमेश्वर जगेश्वर जगन्नाथ, उनलाई त उचाल्नु भएको थियो नि त भगवान्ले त, रावणले उचालेको होइन र। त्यस्तै उचालेपछि भगवान् शिव प्रसन्न हुने। अनि मैले पनि मेरो देवतालाई जसले मलाई ज्ञान दिएको छ, जसले सपनामा दिएको छ, जसले विपना, मैले उसलाई उचाल्नको लागि भए पनि एकछिन त हल्लिन पर्छ। फलाना गुरु तिमीले मलाई सिकायौ, बालैको कालमा सिकायौ भनेर उहाँलाई चाहिँ मैले बोलाएपछि उहाँ आउनुहुन्छ। अनि आएपछि तपाईँले तपाईँको शरीरमा भएको बिमार भन्ने होइन मसँग, तपाईँको बिमार भन्ने मेरो दायित्व हो। तपाईँ गुरुसँग आएपछि तपाईँले मलाई यस्तो हुन्छ, मलाई यस्तो हुन्छ भन्ने होइन,
भनेपछि चेलाहरूको कल्याण गर्ने काम गुरुको हो।
गुरुको हो। हजुर सर,
त्यो कल्याणकारी गुरुको दृष्टिबाट तपाईँले उपचार गर्नुहुन्छ,
हजुर सर, हजुर सर, दैविक शक्ति भनौँ यसलाई, दैविक शक्तिको यो अध्ययन पनि हो।
दैविक शक्ति हो।
अब भन्छन् कसैले म हल्लिन्छु, मलाई देवता उत्रिन्छ। कति परेक ठाउँमा यस्तो पनि भेटेको छु मैले, पेटको रोगको कारणले कोही घाँटीमा के अल्छी जस्तो हुने, पेटहरू पोल्ने, कहाँ जाऊँ के गरौँ भन्ने, त्यसको दिशा क्लियर नआउने, त्यसको आन्द्रामा घाउहरू जस्ता हुन थाल्छन्, अनि त्यसको टाउकोहरू दुख लाउने, कतिखेर बमिट आउने, पेटहरू हल्का फुल्ने जस्तो हुने, यस्ताको कारणले के भनिन्छ यसमा फलानाले मलाई लायो, ढिस्कान लायो, अनि यस्ता मान्छेहरू बेहोस पनि हुन थाल्छन्। अनि यिनीहरूले के भन्छन् भने म लामासँग गएपछि केही सुधार हुन्छ भने लामाले तेरो घरभन्दा उतापट्टिको हुन्छ भन्छ, तर यस्तो हुन्न, यो बिमार हो, यसको लागि उपचार जडीबुटी या एलोपेथिक या होमियोपेथिक, यो दुईवटा उपचार र उसलाई तान्त्रिकको पनि जरुर छ। दुईवटा उपचार गरेपछि 100% सन्चो हुन्छ, मलाई पूर्ण विश्वास छ। मैले आज 15 वर्षदेखिबाट गरेर आएको छु
अहिलेसम्म तपाईँले 15 वर्षको लामो समयमा उपचार गरिरहनु भएको छ होइन, कति जति रोगीहरूलाई चाहिँ ठिक बनाउनु भयो होला?
सर। यो त अनगिन्ती छ। किन अनगिन्ती छैन सर?
आँकडा छैन?
किनकि
कहाँ कति टाढा टाढाबाट आउनुहुन्छ हजुरसँग?
मसँग अब पाल्पा, इन्डिया, नवलपरासी, अब सबै ठाउँमा म सबै ठाउँदेखिबाट आउनुहुन्छ सर। मैले जति जानु त्यति गर्छु। म यति यो होइन कि म भगवान् हो, सबैको लागि कल्याण गर्न सक्छु, यो मेरो क्षमता होइन। जति मेरो क्षमताले सक्यो त्यति गर्छु। र मैले एउटा के भन्न चाहन्छु भने सर,
तपाईँले जस्तो अब यो दैवी शक्ति भन्नुभयो, भगवान् अथवा चाहिँ दैवी शक्तिले आएर नै मार्गनिर्देश गर्छ यसो गर बाबु भनेर,
भगवान् होइन सर,
के हो यो दैवी शक्ति भनेको के हो?
भगवान् भन्नाले अब फलाना निस्केपछि म शिव हुँ, म पार्वती हुँ, म देवी हुँ, यस्तो हुन्न सर। उत्रिनु भनेको साधारण जस्तै प्रेत आत्माहरू, जस्तै झाँक्री भनिन्छ, ब्रह्म झाँक्री भनिन्छ, सिद्ध भनिन्छ। अब कसैले भन्छन् मेरो कुल लागेको हो भन्छन्, कसैले भन्छ मेरो कुलको पूजा गर्न गएको भन्छन्। अब गोर्खा कालिका, अब यहाँ के भन्ने चलन छ भने मेरो घरका कुलको पूजा गर्नुपर्छ, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भन्नुहुन्छ, कुल लायो अरे भन्नुहुन्छ। कुल भनेको के हो त वास्तवमा?
राजाले गोर्खा कालीका कुलदेवता भनेर पुज्नुहुन्छ उहाँले। के राजा गोर्खा कालीका कुलदेवताको के अरे राजाको घरमा जन्मिएको हो र सर? होइन नि। उहाँलाई इष्ट देवता मानेर पूजा गर्दै आएको कारणले युग युगसम्म उहाँ इष्ट देवता हुनुहुन्छ। कुल भनेको इष्ट देवता हो र पित्रा पित्रेनी बाई ब्रह्मसे भनेर पुज्नेलाई त्यसलाई चाहिँ बाई ब्रह्मसे पित्रा पित्रेनी भनिन्छ। यहाँ कुल पुज्ने भनेर धेरै विकृति, हाम्रो कुल फलाना ढिस्काना धेरै विकृति पनि देखिएको छ। त्यस कारणले म भन्न चाहन्छु, कुनै पनि लामासँग तपाईँ जानुहोस्, देखाउनुहोस्, तर तपाईँले कसैले बिमार नबन्नु। लामाले भनेको चिज पुग्यो भने तपाईँले गर्नुहोस्, नत्र नगर्नुहोस्।
जस्तो अब एकदम राम्रो सन्देश दिनुभयो होइन, तर यो लामा काम गर्दाखेरि पनि यसभित्र पनि विकृति भएको कुरा तपाईँले अहिले राखिसक्नुभयो। अब यसमा कति सजिलो छ, कति गाह्रो छ होइन, समाजमा यसलाई मान्छेहरूले कसरी लिन्छन्, तपाईँलाई कति गाह्रो छ, त्यहाँ कतिको सपोर्ट छ, तपाईँ आफ्नो ठाउँमा कतिको सहयोग पाइराख्नु भएको छ, त सहयोग छ कि छैन, के छ?
मलाई त गाउँ छिमेकीबाट एकदम चाहिँदो भन्दा पनि धेरै अझ मैले कुनै कुनै नजानेको आफूभन्दा ठुलो बडा मान्छेसँग सोध्ने गर्छु। एउटा वासुदेव गिरी हुनुहुन्छ, उहाँ एकदम ठुलो धेरै पढाइ लेखेको मान्छे पनि हुनुहुन्छ। कुनै मलाई यता कन्फ्युज लाग्यो भने मैले उहाँसँग सर के गरौँ कसो गरौँ भनेर सोध्छु। मबाट कुनै विकृति छ भन्दा होइन सर, तपाईँसँग निर्ढुक्क भएर गर्नुहोस्, जडीबुटीहरू बेच्नुहोस्, अरूको उद्धार गर्नुभयो तपाईँले, कुनै विकृति छैन। समाजले पनि मलाई फुल सपोर्ट गरेको छ सर, गाउँलेले मलाई घर बनाइदिएको छ।
जस्तो प्रशासनले पुलिस आदि इत्यादिले दुःख त दिएको थिएन।
नै सर, पुलिस प्रशासन पनि आउनुहुन्छ मसँग हेराउनको लागि, पुलिसदेखि प्रशासनदेखि लिएर आउनुहुन्छ, ठुलो बडा मान्छेहरू पनि आउनुहुन्छ मसँग हेराउनको लागि। अब मैले हात हेराउने, अब थोरै ग्रह दशाहरू हेराउने, म सबै चिजमा थोर थोरै भए पनि के रहेछ यसको बारेमा वास्तवमा के हो भनेर बुझेर मात्र काम गर्छु सर। मैले डाक्टरी सल्लाह, डाक्टरीबाट कुनै सुझाव सल्लाह ल्याउँछु मैले।
अब के रहेछ त यो? अब यो जीवन यति भोगिसक्नुभयो, 35 वर्षको हुनुभयो होइन, 35 कति 35 वर्ष 36 वर्ष लाग्नुभयो, केही समय विदेश पनि झेल्नुभयो, विदेश भने के हो, विदेशको दुःख के हो होइन, त्यो पनि देख्नुभयो, गरिबीको एउटा दुःख पनि तपाईँले सुनाइसक्नुभयो होइन।
हजुर, 35-36 वर्ष लाग्यो,
अहिले त सम्पन्न हुनुहुन्छ, अहिले अवस्था ठिक छ।
अहिले ठिकै छ। र सर म एउटा कुरा भन्न चाहन्छु है, जाँदैछु। यहाँ एउटा विकृति के छ भने, या विकृति या इच्छा या जेसुकै होस्, यसमा मलाई कुनै सम्बन्ध नै छैन। मैले त सबै देवतालाई मान्छु, सनातन हिन्दू, अब हामीले त हिन्दू नै मानिन्छ होइन। पेट यत्रो फुल्लिएको छ, ठुलो फुल्लिएको छ, अनि लामाथिम जाँदाखेरि, डाक्टरथिम जाँदाखेरि तपाईँलाई ग्यास्ट्रिक ठिकै छ, एउटा न एउटा दबाई दिन्छ, कुनै केही छ भने चाहिँ उसलाई सन्चो भएन, अनि उसको डाक्टरसँग मन मोरिसकेको हुन्छ। लामाथिम जान्छ, तपाईँको कुल हो भनिदिन्छ, अनि को हो त, कस्तो कुल हो, कुलको भाले काट्छ, पोथी काट्छ, जे काट्न पनि काट्छ। अनि फेरि अर्कोचोटि फेरि लामाथिम जान्छ, तेरो घरभन्दा उतापट्टिको छ, त्यसले गर्दा अलिक समस्या परेको भन्छ। त्यो बिचरा के गरोस्, त्यो उद्धु परेको छ। अनि त्यो लास्टमा गएर के गर्नु पर्यो, क्रिस्चियनमा जानु पर्यो सर। त्यसले राम्रो लामा राम्रो मान्छे नपाएको कारणले त्यो आश्रममा त्यसले आफ्नो धर्मै छोडेर जान परेको छ सर।
भनेपछि जो चाहिँ यो परामर्श गर्ने मान्छेलाई सही बाटो देखाउने ठाउँमा छन्, उनीहरूले सही काम नगरिदिनाले चाहिँ क्रिस्चियनिटीमा जानु परिरहेको अवस्था छ।
पऱ्यो कति चिजहरू।
जस्तो लामा कहाँ जान्छौ भने लामाले सही बाटो देखाउनु पर्यो, ज्योतिष कहाँ जान्छ भने ज्योतिषले सही बाटो देखाउनु पर्यो, गुरु कहाँ जान्छ भने गुरुले पनि सही बाटो देखाउनु पर्यो।
हजुर
यो लाज तेरो भनिदिएर मात्रै पुगेन, त्यसको सही निराकरणको बाटो पनि बताउनु पर्यो।
हजुर। अनि त्यस्तो कारणले उनीहरू चाहिँ क्रिस्चियनमा गएको छन्। मैले कयौँ देखेको छु, मसँग क्रिस्चियन पनि आउनुहुन्छ, मुस्लिम पनि आउनुहुन्छ हेराउन। मेरो लागि कुनै बाधा कुनै बिउ छैन। म सबलाई हेर्छु र उसको के नराम्रो छ भने अब किन त मुस्लिम पनि हल्लिएर आउँछ नि त मसँग त, कोही बेहोस भएर आउँछन्, मैले उसलाई दबाई खुलाइदिन्छु, उसकै धर्मबाट फुकिदिन्छु, मानोस् उसको धर्म आनन्द मानोस्, जेसुकै केही फरक पर्दैन, मान्छे हो।
मान्छे त आखिर मान्छे हो नि।
तर सर हाम्रो यो हिन्दूबाट कुनै धेरै क्रिस्चियनमा जाने पीडित भएर गएका छन् सर। त्यसमा उसमा गएपछि उनीहरू के मन हुन्छ, जस्तै तपाईँले एउटा अघि नै ओम गर्दा हाम्रो मुटुहरू पनि थरथर काम्दै थिए, भाइ पनि छक्क पर्नुभयो, दाइ यो ज्ञान त अति राम्रो रहेछ है भन्नुभयो। त्यस्तै चाहिँ उनीहरूलाई पनि क्रिस्चियनको धर्ममा केही आनन्द मिल्छ बिचरा, जो पीडा छ त्यो केही लैदिन्छ, त्यस कारणले मात्र उनीहरू गएको हो।
हो, कसैले हेला गरेछ र हेला गर्दा गर्दै कसैको ठाउँमा गएर काखामा बस्न पायो भने आनन्द लाग्छ।
हजुर, एउटा मान्छेले बौला भने त सबैले, चारजनाले बौला भन्ने त मान्छे त बौलै हुन्छ नि सर, होइन र?
जस्तो अब एउटा कुरा यहाँनिर मलाई प्रश्न मनमा आयो, लामा झाँक्रीहरूले बढी जसो बलि दिनुपर्छ भनेर सुझाव दिने गर्छन्।
हजुर सर।
तपाईँकोमा के छ? बलिलाई तपाईँले के लिनुहुन्छ, के को रूपमा लिनुहुन्छ?
बलि भनेको कस्तो भने हो, पहिला पहिला चलाएका जस्तै अब के भन्ने चलन थियो भने कुल पुजेको मैले, कसैले बाई पुजेको, यो बाई लायो भन्ने, अनि कुलको पूजा गरेको बाहिर खानुहुन्न भन्ने चलन पनि थियो।
बाई लायो भन्छन्, कुल लायो भन्छन्, अनि त्यही
घरकै परिवारले खाने किन नहुने, त्यो छुचा थिए त्यो पहिलाको बुढाहरू, पहिला पहिलाको बुढाहरू छुचा थिए। तिमीले त्यस्तै ढङ्गमा त्यसरी पूजा गर्दै गए, त्यो पूजा गरेको सबैले खानुहुन्छ, सबैले बाँड्नुहुन्छ। त्यत्रो देवीको पूजा गरेको सबैले खानुहुन्छ भने के कुल पूजा गरेको कसैले खानुहुन्न र सर? यो हामीले बनाएको हो, हामीले हाम्रोभन्दा पहिला पुष्टले बनाएको हो।
यहीँ पकाएर यहीँ खानुपर्छ, कतै लैजानु पर्दैन भन्छन्।
हजुर, यो चाहिँ मलाई यसलाई चाहिँ म मान्दिनँ, किनकि म इन्द्रजाल पढेको कारणले, म अटोमेटिक उत्रिएको कारणले
उसो तपाईँले बलि दिनुपर्छ भन्नुहुन्छ कि बलि दिनुहुन्न, के भन्नुहुन्छ? तपाईँ आफू त मांसाहारी त होइन नि त, तपाईँले के सुझाव दिनुहुन्छ त?
हो। होइन सर, होइन, ठिक छ दिने, तर इष्ट देवतालाई दिने, कुलकुलालाई अब पिण्ड सिन्ड चढाइदिने, अब बलि दिनु भन्नु पनि छैन। जसले बिहानमा खाना घरमा पकाउँछ, अब खाना अलिकति चढाइदिँदाखेरि पनि हामीलाई राम्रो हुन्छ। मैले जानेको कुरा मैले दिनभरि हल्लिन्छु सर, टाढा टाढा पुग्छु, एक माना चामल ल्याउँछु अनि मेरो छोराछोरीलाई पकाएर खुवाउँछु मैले। अनि म भोलि अचानक म मरेँ भने मेरो छोराहरूले घरबाट निकाल्न मिल्छ र सर मलाई? मैले कुनै तान्त्रिक या कुनै त्यही मरेका परेकालाई ल परमेश्वरले कुलदेवता तपाईँ पनि लगाइदिनुहोस्, हजुरले पनि खानुहोस् अनि मैले पनि खान्छु भन्न पर्ने दिन आउँछ भोलि मरेपछि पनि। देख्न त कसले देखेछ र
पक्कै पनि अब त्यो बलिभन्दा पनि खाना पकाइसकेपछि अग्निमा थोरै चढायो भने त्यो पनि एउटा बलि समान हुन्छ,
चढाइदियो। अनि हो सर, कुनै कुनै पहिला पहिला खाइराखेर पल्किराखेका, जस्तै बलि खाइराखेका, त्यसले पनि दुःख दिन्छ। त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसलाई सहज बाटो अझै नदिने सिस्टम गराएर के पूजाआजा गरेर हुन्छ या त्यसलाई अब अन्य विधि विधानबाट गर्न सकिन्छ।
अन्य विधि विधानबाट गर्न सकिन्छ।
त्यसलाई दिनै पर्छ भन्नु पनि छैन, बलि दिएर मात्र खुसी हुनेवाला पनि होइन सर।
अब तपाईँको कुराकानी अहिले धेरै हाम्रा दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँका आफ्नै शिष्यहरूले, तपाईँका आफ्ना चेलाहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन? केही सन्देश छ उहाँहरूको लागि?
हजुर सर छ। मैले एउटा बिन्ती गर्छु, यदि मसँग आउनेहरूले न त्यहाँ धन पैसा केही लाग्दैन तपाईँहरूलाई, यति दिनपर्छ उति दिनपर्छ भन्ने त्यहाँ कुनै चिज छैन, कसले पनि गर्ने पनि छैन, गर्ने पनि हुने पनि छैन। कोही बेहोस हुनुभएको छ, कोही अब पेटहरू फुलिने, ढाड दुखाउने जस्ता बेहोस हुने, फलाना हुँ म ढिस्काना हुँ भनेर हल्लिने, कोही झुन्डेर मर्न लाग्ने, कोही खोलातिर हाम फाल्न लाग्ने, कोही लामो समयसम्म बिमारी भएर आइरहेका यस्ता हुनुहुन्छ भने तपाईँ नवलपरासी काउसुदी सोह्रमा आउनुहोस्। त्यहाँ बजारमा झरेर लामाको घर कता हो भन्नुहोस्, सबैले थाहा पाउनुहुन्छ, सबैले चिन्नुहुन्छ। आउनुहोस्, जति सक्दो म सहयोग गर्छु। मैले जानेको चिजहरू देखाउँछु, एकचोटि कस्तो हुन्छ हेर्नुहोस् तपाईँहरूले पनि, म यही भन्न चाहन्छु सर। र दोस्रो कुरो, तपाईँहरू आउनुहुन्छ मसँग कहिले पनि बिमार नभन्नुहोस्, मेरो यो ढाड दुख्यो, मेरो छोरी यस्तो हल्लिन्छ, म यस्तो हुन्छु, यस्तो नभन्नुहोस्, किनकि तपाईँहरूले पनि मेरो विचार गर्नुहोस्। आउनुहोस्, मसँग बस्नुहोस्, थुपुक्क परेर बस्नुहोस्, गमक्क परेर बस्नुहोस्। म तपाईँको बारेमा के के छ म सब हेर्छु। मैले भनेको जस्तै भयो भने तपाईँले उपचार गर्नुहोस्, नत्र किन गर्नुहुन्छ र? म बिना मेसे अन्धाधुन्धमा किन गर्नुहुन्छ र? र अरू ठाउँमा पनि तपाईँले यसरी नै गर्नुहोस्, फल प्राप्त होला कि यसरी गर्दाखेरि जस्तो लाग्छ सर मलाई।
पक्कै पनि निकै राम्रो कुरा। हामीसँग यतिखेर रुपेश लामाजी हुनुहुन्थ्यो। उहाँ एउटा लामा हुनुहुन्छ, युवा हुनुहुन्छ, झारफुक गर्नुहुन्छ, औषधि जडीबुटीबाट चाहिँ विभिन्न खालका रोगहरूको उपचार गर्नुहुन्छ। तपाईँ पनि यदि यस्तो खालको उपचार लिन चाहनुहुन्छ भने नवलपरासी कावासोती 16 डन्डामा उहाँ स्थित हुनुहुन्छ। उहाँ गएर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। अन्त्यमा उहाँसँग सिधै सम्पर्क गर्न चाहनुभयो भने नम्बर दिन मिल्छ?
9815488687मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ सर।
पक्कै पनि उहाँले आफ्नो नम्बर दिइसक्नु भएको छ। तपाईँ पनि आफ्ना समस्याहरू लिएर जान सक्नुहुन्छ। अबको संस्कारमाला कार्यक्रममा तपाईँलाई जुन विषयमा भिडियो हेर्न मन लागेको छ त्यो विषय हाम्रो कमेन्ट बक्समा राखिदिनु होला। तदनुरूप हामी तपाईँहरूलाई आफ्ना भिडियोहरू पस्किँदै जानेछौँ। यतिखेरसम्म संस्कार संवाद हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। हरि ओम तत्सत्।